निर्माताज्यूले त अदालतै जान्छु, पुलिस स्टेसनै जान्छु भनेर भन्नुभएको थियो।
त्यस्तो थियो र म उहाँलाई दिन्छु यो कुरा एन्सर चाहिँ।
उहाँको चार्ज।
50,000 कम गरेर मलाई दिनुभएको छ उहाँले। एक त प्रोड्युसरलाई 50,000 बचेको छ र अर्को कुरा भनेको यो गीतको
तपाईँ आफैले गाउनु पनि भयो, यो गीत आफूले नगाएर अरू गायकले दिए भए अझ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ कि छैन?
हामीलाई थाहा छ हाम्रो बजेट बढी भइसकेको छ, हामी 1.5 करोड घाटा पर्न तयार छौँ, तर दोस्रो मुभी गर्न पनि तयार छौँ भन्नुभयो।
रुपे मोहनीदेखि लिएर अगाडि सबै गीतहरू मेरो सम्झिनुहोस् हिट लिस्टमै छन् र मैले गाइरहँदा त्यस्तो नराम्रो भयो भनेर अहिलेसम्म त्यस्तो कमेन्ट पाएको छैन र फ्लप पनि एउटा पनि छैन।
एकचोटि खबर आएको थियो तपाईँले सुटिङ सेट छोडेर जानुभयो अरे के के भन्ने, के थियो त्यो यथार्थ चाहिँ?
शिवम पोखरेल दाइले नगाउँदा मलाई 50,000 घाटा पनि भएको छ।
Sabasta Entertainment. Fresh News.
चलचित्रसँग सम्बन्धित सबै टिम सबैलाई जय शम्भु, सफलताको शुभकामना। पक्कै पनि जय शम्भुले जति धेरै छायाङ्कनमा समय लागेको छ त्योभन्दा धेरै चलचित्र घरमा टिक्ने अवसर प्राप्त होस्, मेरो शुभकामना।
एकदम थोरै काम गरिरहँदाखेरि स्टुडियो 9 टंक बुढाथोकी चाहनु उनीहरूसँग मैले काम गरिरहेको थोरै कामहरूमा एउटा काम पनि पर्छ जय शम्भु। स्पेसली समीर सरलाई thank you so much भन्न चाहन्छु। उहाँले चिटङ्क सर यस्तो छ गीत छ सुन्न मिल्छ तपाईँसँग स्टक छ भन्दाखेरि मैले सुनाएको थिएँ उहाँ सम्पूर्ण टिमलाई र मन परेपछि हामीले अगाडि बढ्यौँ। अन्जु पन्त दिदीले एकदमै राम्रो साथ दिनुभएको छ यो काम गर्दाखेरि, लिरिक्स करेक्सनदेखि लिएर कम्पोजिसनमा पनि टङ्क यो गर्दा राम्रो हुन्छ भनेर साथ दिनुभएको छ। अमृता नेपाल दिदीको रचना रहेको छ, योभन्दा अगाडि उहाँको बट स्लोली रहेको थियो, एकदमै हिट गीत। त्यसपछि यो सहकार्य गर्न पाएँ, दिदीले पनि एकदमै राम्रो गरिदिनु भएको छ। अब रामजी सरसँग कुरै छोडौँ, यो हाम्रो सम्भवतः पहिलो काम हुनुपर्छ। मैले पहिलो काम गरेको प्रायः सबै नै हिट छ टिमसँग। रामजी सरको यो काम पनि एकदमै राम्रो भएको छ, दाइहरूलाई सबैले हेरिसक्नु भएको छ। इन्डोरको एकदमै राम्रो सेट बनाउनु भएको छ दाइलाई thank you so much. अब दाइ हुनुहुन्छ। अब जयसम्मको टिमसँग पनि चिनजान भइरहेको छ, उहाँ हुनुहुन्छ स्टोरी जाने दाइहरूसँग पहिला अलिअलि चिनजान थियो, अब चिनजान बढ्नेछ र पब्लिसिटीमा अगाडि सकेका दिनहरूमा हामी अगाडि पनि बढ्दै जानेछौँ। भिडियो एकदमै मन परेको छ, हजुरहरूलाई पनि मन पर्नेछ। Thank you so much.
अब जय शम्भुको यो गीत हजुरहरूले हेरिसक्नु भएको छ, अलिकति नयाँ प्रयास गर्न खोजिएको छ होइन। एज एन कोरियोग्राफीको हिसाबले पनि मेरो रामजी दाईसँग फर्स्ट टाइम काम थियो र एकदमै मेहनती लाग्यो मलाई, उहाँ एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। अनि एज एन अब सेटको हिसाबमा पनि हाम्रो राजु दाईले पनि एकदमै मेहनत देखिएको छ। डर लागिरहेको थियो किनभने यो पहिलोचोटि यस्तो गीतमा प्रेजेन्ट भइरहेको छु म होइन, अलिकति डर लागिरहेको थियो कस्तो बन्ने हो के हो भनेर, तर एकदमै खुसी लाग्यो रिजल्ट हेरिसकेपछि। अब हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने अब सपोर्ट त हजुरहरूको छँदै नै छ सधैँभरि नै। जय शम्भुलाई पछिसम्म पनि सपोर्ट गरिरहनु होला। धन्यवाद।
जय शम्भु एउटा एक्सन लभ स्टोरी मुभी बनेको छ, जसमा अनुप, म, वर्षा लगायत अरू धेरै कलाकारहरूले काम गर्नुभएको छ। त्यसै गरी यो जुन हिसाबले यो हामीले काम गऱ्यौँ, अलिक गाह्रो अवस्थामा हामीले यो सिनेमा चाहिँ सकायौँ र जुन किसिमको एफर्ट जुन प्रड्युसरले दिनुभएको छ, यसमा डे एन्ड नाइट काम गर्नुभएको छ र सम्पूर्ण कलाकार, टेक्निसियन साथीभाइहरू, यो चाहिँ सिनेमाटोग्राफरदेखि लिएर एसिस्टेन्ट डिरेक्टर, डिरेक्टर्स, सम्पूर्ण टिमले चाहिँ एकदमै राम्रो मिहिनेत गरेको छ र सम्पूर्ण हामी टिम मिलेर एउटा चाहिँ राम्रो सिनेमा दिने जुन किसिमको एउटा सोच सुरुमा थियो त्यही हिसाबमा सिनेमा बनेको छ। यहाँले जसरी सपोर्ट गरिराख्नु भएको छ नेपाली चलचित्र र कलाकारहरू या होल टिमलाई चाहिँ त्यही अपेक्षा गर्दछु कि यो जय शम्भु टिमलाई पनि यहाँले सपोर्ट गरिदिनु होला। Thank you so much.
मेरो प्रश्न निर्माताज्यूलाई, केही समय अगाडि हामीले एउटा समाचार पढेका थियौँ, निर्देशकको कारणले गर्दा चाहिँ बजेट बढाइदिनु भयो, समस्या भयो भन्नुभएको थियो। आज डाइरेक्टर पनि आउनु भएन, कुरा के थियो एउटा। अर्को टङ्कजीलाई मेरो प्रश्न छ, जुन तपाईँले गीत गाउनु भएको छ, अघि हामी हेर्दै गर्दा तपाईँले पछि भन्नु रफ सुन्यो भन्दा होइन, तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, तपाईँ आफैले गाउनु पनि भयो, यो गीत आफूले नगाएर अरू गायकले दिए भए अझ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ कि छैन? यो दुईवटा क्वेसन।
निर्माताको क्वेसनको एन्सर म दिउँ।
निर्माता।
उहाँको आज दाँत दुखेर उहाँ बोल्न सक्नुहुन्न है। म जोडिएको भएर मैले तपाईँलाई भन्न खोजेँ है। फिल्ममा जस्तै अस्ति एउटा न्युज आएको थियो बिचमा चाहिँ बजेटिङको हिसाबले नेपाली चलचित्र क्षेत्रमा एउटा उखान छ, मुर्गा फसाउने भन्ने कुरा होइन, टिमले चाहिँ मुर्गा फसाउने भन्ने कुरा। उहाँहरू चाहिँ मुर्गा बन्न आएको चाहिँ पक्कै पनि होइन, उहाँहरू बिजनेस गर्न आएको हो। उहाँहरू अहिले पनि के भन्नुहुन्छ भने हामीलाई थाहा छ हाम्रो बजेट बढी भइसकेको छ, हामी 1.5 करोड घाटा पर्न तयार छौँ, तर दोस्रो मुभी गर्न पनि तयार छौँ भन्नुभएको छ। त्यो कारणले यो चाहिँ फसेको भन्दा पनि मुभीले जे जे माग्दै गयो, जस्तै हामीले यो गीत 8 लाख 7 लाखसम्म सघाउने प्लानिङ थियो, रामजी सरसँग बस्यौँ होइन, यो त सेटमै जान्छ, प्रोपर्टी त्यतिकै जान्छ, बाहिर जानुपर्छ यहाँ त्यहाँ भनेपछि लगभग 10 दिनभन्दा बढी सुटिङ गरेको गीत मात्रै हो आज। भनेपछि तपाईँ आफै कल्पना गर्नुहोस् कति धेरै सुटिङ भएको छ। त्यो कारणले बजेट महँगो भएको हो, त्यस्तो अरू केही पनि होइन है। यो चाहिँ मैले तपाईँलाई एन्सर दिएँ। अब टङ्कजीको चाहिँ उहाँ आफैले दिनुहुन्छ।
Thank you so much. पक्कै पनि मभन्दा राम्रो हामीले यतिखेर सुगम पोखरेल दाईलाई अफर गरेको गीत हो यो। धेरै मेसेजहरू पठाएको छु, मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ सुगम पोखरेल दाईसँगैको प्रोग्राममा जाँदाको फोटो, र मसँग इनबक्स मेसेज र उहाँलाई मेल गरेको मेल पनि छ मसँग। खास यो गीतमा डिजाइन सुगम पोखरेल दाईको थियो। सुगम पोखरेल दाईले नगाउँदा मलाई 50,000 घाटा पनि भएको छ, किनभने मैले आफै गाउने प्रोजेक्टहरूमा चाहिँ मैले गाएको पैसा लिने गरेको छैन। जति पे गर्नु दिनुपर्ने थियो उहाँहरूले कन्ट्र्याक्टमा, त्योबाट 50,000 कम गरेर मलाई दिनुभएको छ उहाँले। एक त प्रोड्युसरलाई 50,000 बचेको छ, र अर्को कुरा भनेको यो गीतको रफ अडियो बजिरहेको थियो र योभन्दा अगाडि आएका रूपै मोहनीदेखि लिएर अगाडि सबै गीतहरू मेरो सम्झिनुहोस् हिट लिस्टमै छन् र मैले गाइरहँदा त्यस्तो नराम्रो भयो भनेर अहिलेसम्म त्यस्तो कमेन्ट पाएको छैन र फ्लप पनि एउटा पनि छैन। Thank you so much.
Sameer sir, director चाहिँ किन नआएको भन्ने आएन क्या?
ओके, डाइरेक्टर चाहिँ हिजो बेलुका यो फाइल बनाइरहँदाखेरि उहाँ चाहिँ टेलर अब एक हप्तामा निकाल्नै पर्ने बाध्यता छँदैछ, किनभने भदौ 1 गतेबाट फिल्म रिलिज छ, अनि रातभरि उहाँ काम गर्नुभएको थियो। अनि अर्को कुरा तपाईँलाई मैले भने फिल्मको स्टार्टिङदेखि स्क्रिप्टदेखि हामी सँगै बसेको कारणले गर्दा तपाईँले केही क्वेसन आयो भने, जिज्ञासा आयो भने मेटाइदिनुहोस्, म चाहिँ उपस्थित हुन सकिनँ आज, म दिनभरि सुत्छु भनेर उहाँ चाहिँ अहिले आराम गरिरहनु भएको छ, रातभरि काम गरेको कारणले मात्रै हो है।
प्रशान्त दाइ, एकचोटि खबर आएको थियो तपाईँले सुटिङ सेट छोडेर जानुभयो अरे, के के भन्ने, के थियो के थाहा छ दाइ?
सुटिङ सेट छोडेर गएको भए मुभी कम्प्लिट हुँदैन थियो होला होइन। त्यो कस्तो भन्दाखेरि सुटिङ सेटमा छोड्ने कुरा थिएन, जुन एउटा ब्याक टु ब्याक मुभी हुँदाखेरि एक दुई दिन हामी अन्डरस्ट्यान्डिङमा चाहिँ नि टाइम सेड्युलहरू नमिलेको हो, त्यो मिलाएको मात्रै हो।
निर्माताज्यूले त अदालतै जान्छु, पुलिस स्टेसनै जान्छु भनेर भन्नुभएको थियो।
त्यस्तो थियो र म उहाँलाई दिन्छु यो कुरा एन्सर चाहिँ।
होइन, म त प्रोड्युसर होइन, आज 3जना प्रोड्युसर हुनुहुन्छ, उहाँहरू अब नबोल्ने नै भन्नुभयो, उहाँ आज बिरामी हुनुहुन्छ। अब अदालत गएको कुरा चाहिँ मलाई चाहिँ थाहा छैन। दाइसँग चाहिँ हामीले स्क्रिप्ट राम्रो बनाउनुको लागि एक दुई दिन चाहिँ बढी टाइम बस्यौँ बरु होइन, दाइसँग हामी बस्यौँ। अरू कुरा चाहिँ हामीलाई खासै त्यस्तो थाहा छैन। अरू चाहिँ हाम्रो त्यस्तो भएको थिएन। दाइको सुटिङ थियो त्यति बेला, सुटिङ हुँदाखेरि 2 दिन चाहिँ उहाँले रेस्ट गर्नुभयो, के अरे म 2 दिन तपाईँलाई ब्याक दिन्छु, त्यसपछि 2 दिनपछि म आउँछु नि जोइन गर्छु भन्नुभयो, त्यसमा हुन्छ भन्ने कुरा भयो। अर्को कुरा अब त्यही गेटअप, दाइको गेटअप एउटा फिल्ममा फसिसकेको थियो, हामीलाई अर्कै गेटअप चाहिएको थियो, त्यो एटलिस्ट त्यो म्यानेज गर्न पनि 2 दिन लाग्ने भएर त्यो चाहिँ भएको हो, त्यो अर्को त केही पनि होइन।
प्रोड्युसर साहबले चाहिँ यतिखेर मिडियामा म अदालत के अरे पुलिस स्टेसन जान्छु, उहाँहरूको विरुद्धमा ऊ लेखाउँछु भनेर भन्नुभएको छ।
कुन चाहिँ त्यो नाम भन्नुहोस् न, म उहाँलाई सोधेको छु। प्रोड्युसर 3जना हुनुहुन्छ,
प्रोड्युसर सायद रुपेशजीलाई नै हो, ए दिनेशजीलाई, दिनेशजी।
उहाँ डाइरेक्टर हुनुहुन्छ। त्यस दाइ त्यस्तो भन्नुभएको थियो? उहाँ धेरै बोल्न सक्नुहुन्न, त्यही भएर उहाँलाई सोधिहालेँ, तपाईँले क्वेसन सोधेको भएर मैले भनिहालेँ। त्यो छैन, हामीले भनेका छैनौँ। अरू केही?
यो सेट बनाउने र डान्स डाइरेक्टरलाई सोध्न चाहन्छु, 11 लाख खर्च गरेर तपाईँहरूले त्यो सेट बनाउनु भएछ, तर त्यहाँ पियानोको त्यो सिन देखिएन, के छ?
पियानो त देखाउनै पर्छ नि, कोरियोग्राफीमा थिएन नि त।
तर त्यो सुटिङ गर्दाखेरि त स्क्रिनमा आइसक्यो नि प्लेन टेबलको त,
सेटको पछाडि फलामहरू पनि त्यो देखिँदैन।
त्यहाँ हेर्दाखेरि त्यही देखिरहेको छ क्या एक सर्टमा त्यहाँ।
ए मेरो कोरियोग्राफीको डिजाइनमा त्यो देखाउनु थिएन, त्यही भएर देखाइनँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.